महाशिवरात्रिको पौराणिक कथा प्रस्तुत गर्न गइरहेको छु, जस अनुसार शिवरात्रिको व्रतको महत्त्व र यसको धार्मिक महिमा वर्णन गरिएको छ। शिवपुराणको कोटिरुद्र संहितामा वर्णित कथा अनुसार प्राचीन समयमा एउटा शिकारी जङ्गलमा बस्थ्यो। उसको नाम गुरु थियो र ऊ बलवान तथा क्रूर स्वभावको व्यक्ति थियो। ऊ प्रतिदिन जङ्गलमा गई पशुहरू मार्ने र चोरी गर्ने कार्य गर्थ्यो। एक दिन जब उसको परिवार भोकले व्याकुल भयो, ऊ शिकारको खोजीमा निस्क्यो। जीवनभर शिकार गरिरहने व्यक्ति ऊ दिनभर जङ्गलमा घुम्दा पनि उसलाई कुनै शिकार भेटिएन। निराश भएर ऊ एउटा जलाशय नजिकैको बेलको रुखमा बसेर शिकार हेर्न थाल्यो। बेलको रुखमुनि शिवलिङ्ग थियो, जुनबारे उसलाई कुनै ज्ञान थिएन। रातको पहिलो प्रहरमा एक प्यासी हरिणी त्यहाँ पानी खान आयो। शिकारीले धनुषमा बाण चढाए, तर संयोगवश बेलपत्र र केही पानी शिवलिङ्गमा खस्यो र यसरी अन्जानमै उसको पहिलो प्रहरको पूजा सम्पन्न भयो। हरिणीले ब्याधालाई रोक्दै भन्यो, म मेरा सन्तानलाई विदाई गरेर फर्कन्छु। सत्यको शपथ खाएपछि ब्याधाले उसको ज्यान छोडिदियो, उसलाई जान दियो। त्यस्तै गरी दोस्रो, तेस्रो र चौथो प्रहरमा पनि अन्य हरिणहरू आएर शिकारीको तिनीहरूलाई मार्न खोज्दा संयोगवश बेलपत्र र जल शिवलिङ्गमा चढायो। यसरी शिवरात्रिको सम्पूर्ण रात्रिभर पूजा सम्पन्न भयो, यद्यपि उसले जानाजान पूजा गरेको थिएन। यस पूजाको प्रभावले व्याधाको हृदय परिवर्तन भयो र भगवान शिव उसप्रति प्रसन्न भए। उसले शिकारीलाई दर्शन दिए र उसलाई आशीर्वाद प्रदान गरे। पश्चात शिकारीले आफ्नो हिंस्र प्रवृत्ति त्यागेर धार्मिक मार्ग अवलम्बन गर्यो। यसरी शिवरात्रिको व्रत तथा पूजाको महिमा शिव पुराणमा विस्तृत रूपमा वर्णन गरिएको छ। त्यसैले यहाँहरूले पनि शिवजीलाई पहिलो, दोस्रो र तेस्रो, चौथो प्रहरमा पूजा गर्नुभयो भने पक्कै पनि यहाँको मनोकांक्षा पूर्ण हुनेछ भन्दै आजको भिडियो कस्तो लाग्छ यहाँहरूले यदि मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्टमा हर हर महादेव लेख्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नुहोला। धन्यवाद।